खोटाङको हलेसी तुवाचुङ नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगरपालिका घोषणा गरिएको छ। सोमबार नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगरपालिका घोषणा गरिएको हो।
चालु आर्थिक वर्ष 2081-82 मा जन्मेदेखि 15 महिना मुनिका 337 जना बालबालिकाले हालसम्मको र 16 महिनादेखि 59 महिनासम्मका 1184 जना बालबालिकाले 14 प्रकारका रोग विरुद्धको नियमित खोप लगाएको सुनिश्चित भएपछि नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगरपालिका घोषणा गरिएको हो। खोप सुनिश्चितता नगरपालिका घोषणासँगै जिल्ला खोप समन्वय समिति खोटाङका संयोजक एवं जिल्ला समन्वय समिति प्रमुख सनबहादुर राईले पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको प्रमाणपत्र नगरपालिकाका नगर प्रमुख विमला राईलाई हस्तान्तरण गर्नुभएको थियो। नगरपालिकाले खोप कार्यक्रमलाई सफल बनाउन योगदान पुर्याउने स्वास्थ्य कार्यालय, वडा कार्यालयहरू, सम्पूर्ण स्वास्थ्य चौकी, स्वास्थ्य खोप कार्यकर्ता र सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रशंसा पत्रले सम्मान गरिएको थियो। जिल्ला समन्वय समितिका प्रमुख राईको प्रमुख आतिथ्यता एवं नगर प्रमुख राईको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा जिल्ला समन्वय समितिका उपप्रमुख सुरेश तामाङ, नगरपालिकाका उपप्रमुख रमेश कुमार राउत, प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरे, रणभीम गणका गणपति केदार प्रसाद लामिछाने, जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख प्रहरी नायब परीक्षक प्रतीक विष्ट, सशस्त्रका प्रणव दिपेन्द्र थापा, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त गिरी, प्रमुख अनुसन्धान अधिकृत रमेश अधिकारी, स्वास्थ्य कार्यालय खोटाङका प्रमुख जीवन प्रसाद चौलागाई लगायतको उपस्थिति रहेको थियो। 10 स्थानीय तह रहेको जिल्लामा यसअघि 9वटा स्थानीय तहलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिसकिएको छ। हलेसी तुवाचुङ नगरपालिकालाई घोषणा गरिएसँगै जिल्लामा सबै पालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिसकिएको छ। जिल्लाका सबै पालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगरपालिका घोषणा गरिएसँगै खोटाङ जिल्लालाई असार 22 गते पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गर्ने तयारी गरिएको स्वास्थ्य कार्यालय खोटाङका प्रमुख जीवन प्रसाद चौलागाईले बताउनु भएको छ। विक्रमसम्म 2074 पुस 14 गते खोटाङलाई 31औं पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको थियो। त्यसयता हरेक वर्ष खोटाङमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रम सञ्चालन हुँदै आएको छ। नेपाल सरकारले जन्मेदेखि 2 वर्षभित्र हरेक बालबालिकालाई बीसीजी, दादुरा, रुबेला, पोलियो, जापानिज इन्सेफाइटिस लगायतका 13 रोग विरुद्धको खोप निशुल्क उपलब्ध गराउँदै आएको छ। जन्मेदेखि 2 वर्षभित्रका 95% बालबालिका सबै प्रकारको खोप पाएको खण्डमा सरकारले पूर्ण खोप सुनिश्चितता भएको घोषणा गर्ने गरेको छ।